विनाशकाले विपरीत बुद्धि भएको हो यो।
रवि लामिछानेको चाहिँ लाइफै ड्यामेज गराउने भयो नि त।
उहाँहरूले सक्ने जति उहाँलाई कुनै पनि उत्रिन नदिने, तपाईँको खत्तमै बनाइदिने, अब चुनावमा भागै लिन नपाउने बनाउने रे। लौ त के छ, एउटा नेपाली नागरिकको एउटा उहाँहरूको जति अधिकार छ उसको नि त छ नि। एक दिन अर्कालाई रुवाउने मान्छेले एक दिन आफू पनि रुनुपर्छ, त्यो तयारी भएर बस्नु होला। हो, दुर्गा प्रसाईलाई एउटा दुर्गाका उपासक पनि हुन्, भक्त पनि हुन्, उनका सम्पूर्ण कुरा आजसम्म सबै कुरा सत्य तथ्य यथार्थ भएर गएका हामीले देखेका पनि छौँ।
सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा म अपिल गर्दछु कि यी सबै झुटा समाचारले भ्रमको खेती गरेर तस्करको गुलामी गर्नेहरूलाई गरेको हल्ला मात्र हो। मैले कहीँ कतै गल्ती भयो माफी पाऊँ भनेको छैन र कुनै डनसँग सम्बन्ध पनि छैन। सत्य भनेको सत्य हुन्छ। झुटा मुद्दा हालेर सर्वहारा वर्ग भुइँ मान्छेको आवाज बन्द गर्ने चेष्टा नगर्दा राम्रो, किनकि दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने माता दुर्गाको भक्त हो। दुर्गा प्रसाई गल्दैन।
मेरो हजुरबाउले मैले यति बोलेर यो प्रेस मिट गरेर यो पत्रकार सम्मेलन गर्ने बित्तिकै मलाई भोलि हजुरबाउले पक्रिन्छन्। यो ढुक्क भएर तपाईँहरू सुन्नुहोस्, यो कुरामा केही फरक पर्नेवाला छैन, म विचलित हुनेवाला छैन। मेरो आमाको कसम मैले खाएको छु, आमाले आशीर्वाद दिएर आएको, यसमा तपाईँहरूले अन्यथा मान्न पर्दैन। मलाई पक्राउ जरुर गर्छन्, तपाईँहरू आत्तिनु पर्दैन त उहाँले पहिले भनेको थियो।
अब यो प्रहरीमा दिएको बयान बाह्र भाइले कसरी थाहा पाउँछन्?
हिजोदेखि कुरा गर्नु भने पारसलाईदेखि लिएर सारालाई बेमानी बनाएर हिजो तपाईँको मिडिया भन्ने जति अहिले बाह्र भाइ भन्ने रवि लामिछानेले एउटा नाम राखेर पुष्टि भएको हो, नत्र अहिले ठुला मिडिया मात्रै भनिन्थे। ठुलो मिडियाका व्यक्तिहरू हामीले सबै चिनेको पनि छ। तर आजसम्म जो सत्ता छ, जो पावरमा छ, जो शक्ति छ, जो देशलाई तहस नहस बनाउँछ त्यो बाह्र भाइ भन्ने मिडिया चाहिँ उतै मात्रै लागेको मैले देखेको छु। उहाँहरूले जे बोल्दै नि भएको छ। अब तपाईँको ठिकै छ नि त भने अब रवि लामिछानेको चेक तपाईँको दुनियाँ कुरा गरेर तपाईँको अब उहाँलाई डुप्लिकेट भनेर जुन सुविधा गरेर आजसम्म उहाँलाई के नै पुष्टि गर्न नसकेको भने डुलै मात्रै रहने, घुमाइ मात्रै रहने। यो नेपाली जनताले सधैँ यतिकै पत्याइरहन्छन्, हो हो भनिरहेछन्, भन्ठाने हो कि यो त अवस्था व्यवस्था स्थिति परिस्थिति यो सबै सुध्रिने होइन, उध्रिन्छ बाबु।
बा 87 जनाको जम्बो टोली बोकेर चाइना जाँदै हुनुहुन्छ।
तपाईँ 7 जना गएको भयो भने त भइहाल्थ्यो, जानै पर्ने भए 87 जना बोक्नुपर्ने कुरो छ भने के छ र? यस्तो तपाईँको देश उसै त त्यहाँ ठाँ फेरि जम्बो टोली भन्ने, प्रधानमन्त्रीको टिम भन्ने, उहाँहरूमा आएर मात्र गएर त ल्याउने होइन। उहाँहरू जाँदा त आउनु पर्ने पनि बरु रोकेर उतातिर फर्केला भन्ने पो डर भयो त। अब त चाइनाले नै आजसम्म झिलिमिली गराएर यस्तो तपाईँको यी जाकेट, तपाईँको यो सारा फाइबरका सिरकहरूदेखि लिएर डसनाहरूदेखि लिएर हामीले झिलिमिली बनाएकै चाइनाले त हो नि। यति त सत्य त बोल्नु पऱ्यो नि त बाबु। त्यो त जनताको लागि र राष्ट्रको लागि गरिदिएको, नेताको लागि गरेर नेताले मागेर ल्याएर झोला ल्याएर घिच्याएर ल्याएको त व्यर्थै हो। यो म मान्न चाहन्न। हेर्नुहोस् यो कुनै पनि कुरो तपाईँको जम्मो टोलीभन्दा पनि जहाँ महा जम्मो बनाएर तपाईँको राष्ट्रलाई जसरी हुन्छ स्तर उन्नतिमा लाने भने स्तर अब उँधो गतितिर लाउने मात्र यो भयो। हेर्नुहोस्, यसले केही अवसर राम्रो गरेको जस्तो चाहिँ मलाई लाग्दैन।
गफ हान्नमा त केपी ओलीलाई पनि जित्ने भए गगन थापाले भन्दैछन् भने केटाहरू के हो?
होइन, अब युवामा गफ हान्ने ऊ आएका होला नि, बुढ्यौलीमा उहाँ हुनुभयो, जो छलकपट बढी गर्न सक्छ त्यही नेता हुने प्रवृत्ति त भएर आइहाल्यो होइन। अब टपर टुया गफ गरिदिने, नपुग्ने अब हाफदारी गफ गर्ने, अब भोलि जेसुकै होस् आज जे पनि कुरा गरिदिन सफल हुने, नडराउने, नआत्तिने, लाज नहुने मान्छे नै नेता हुने, प्रधानमन्त्री हुने अवस्था देखियो।
गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका यहाँलाई हार्दिक स्वागत छ।
मेरो पनि।
आराम हुनुहुन्छ?
आरामै छु।
किर्तिपुरको डाँडामा गएर महिनाको 3-4 लाख कमाउने बनाउँछु भन्दै हुनुहुन्छ गगन थापा। म त किर्तिपुरको डाँडातिर होइन, भक्तपुरको डाँडातिर आएर नि कमाइन्छ कि भनेर यसो हेर्न आएको क्या, के छ अवस्था भनेर।
अब आफ्नो जन्मथलो हेरौँ न भन्नु त अब के भने अब उसो भए महिना 2-3 लाख
जन्मथलो त यहाँ बस्या हो, महिना 2-3 लाख त कहिले कमाइएन होइन।
उतै जाउँ न त।
किर्तिपुरै जाने?
किर्तिपुरै जाउँ, भक्तपुर र किर्तिपुर पुरै हो आखिरी।
पुरै हो त्यही त, महिना 3-4 लाख रुपियाँ कमाउने बनाउँछु भन्नुहुन्छ 6-7 वर्षमा रे, के सम्भव होला यो?
होइन, होइन, अब यति त यो चुनावमा बोले जति कुरा त जहिले पनि देखेर यस्तै मात्रै कुरो बोले हो। सम्भव हुने गरी कसले बोलेको छ र कसले के होला र अब सम्भव भएर देखिएछ र भएछ भने हामी पनि उतै सरौँला नि।
तपाईँलाई के लाग्छ, विश्वास लाग्छ लाग्दैन त?
मलाई त अहिलेसम्म नेताहरूले गरेर चुनावमा गरेको त्यो मेनिफेस्टको र यो सबै प्रतिबद्धताको कुरो त मलाई त आलु जति नै विश्वास लाग्छ।
भनेपछि चुनावमा झुटै बोल्ने हो?
झुटै बोल्ने हो।
किर्तिपुरका जनताले आज चुनावमा भोट हाल्दै गर्दाखेरि त्यो कुरा झलझली याद आउने हो कि फेरि?
झलझली याद आउने भन्दा पनि मलाई जहाँसम्म लाग्छ किर्तिपुरका जनताले होस् कि अब अहिले नेपालैभरिका जनताले हिजोको भन्दा आज केही परिवर्तन, केही अवस्था व्यवस्था स्थिति परिस्थितिको चाहिँ मनन गरेको जस्तो चाहिँ मलाई लाग्छ।
गफ हान्नमा त केपी ओलीलाई पनि जित्ने भए गगन थापाले भन्दैछन् भने केटाहरू के हो?
होइन, अब युवामा गफ हान्ने ऊ आएका होला नि, बुढ्यौलीमा उहाँ हुनुभयो, अब त्यस्तै हाउदारी गफ गरेर नपुग्ने कुरा गर्ने, ठिक्क बोल्नु, हुन सक्ने जति मात्रै बोल्नु। आश्वासन दिएको कुराहरू आखिर कसलाई दिएको हो र परचकले दिएको होइन, आफ्नै देशका जनता, दाजुभाइ, एउटा आफ्नो परिवार हो, आफ्नो राष्ट्र हो, एउटा मातृभूमि हो। एक दिन चुनावी नाराको लागि दुई दिन नपुग्ने कुरा गरेर सुलीको टुप्पोमा पुगेर बोलेर भोलि खस्ने गरिकन नपुग्दो कुरो बोलेको चाहिँ मलाई त्यति विश्वास लाग्दैन कि नपुग्ने कुरा त्यस्तो हुन्न खाना कुरा।
नपुग्ने कुरै हो त। यो के बाको सङ्गतमा परेर बिग्रिया हो गगन थापा, कि बालाई पनि टप्ने, अब उनको पनि प्रधानमन्त्री हुने छाँटकाट देखियो भन्दैछन् केही मान्छेहरू चाहिँ, होइन? तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब उहाँहरू नेता अब यस्तै जो छलकपट बढी गर्न सक्छ त्यही नेता हुने प्रवृत्ति त भएर आइहाल्यो होइन। अब टपरटुया गफ गरिदिने, नपुग्ने अब हावदारी गफ गर्ने, अब भोलि जेसुकै होस् आज जे पनि कुरा गरिदिन सफल हुने, नडराउने, नआत्तिने, लाज नहुने मान्छे नै नेता हुने, प्रधानमन्त्री हुने अवस्था देखियो। तर उहाँलाई पनि अब त्यही रोग लागेको हो, त्यही नसा लागेको हो, त्यही सङ्गत लागेको हो, त्यही चियापानी लागेको हो, मलाई थाहा छैन। तर एउटा कुरो चाहिँ के भन्दाखेरि अब उहाँहरू नै हो नि पालोमा त, अरू त को छ र? अब उहाँहरूकै पालो छ, अहिले उहाँहरू सदनमा हुनुहुन्छ, अब माननीय मन्त्री प्रधानमन्त्री हुने रोल उहाँहरूको हो। अब भोलिका दिनमा अब चुनावी माहौल चाहिँ बदलेर आएर अब 84तिर भने चाहिँ अरू पनि हुन सक्लान्। अब अहिले चाहिँ खोइ उहाँ नै हुनु भन्ने के छ र, उहाँहरूको बाहरू सिनियर मान्छे, अब खोइ रामनाम यहाँ पानी छम्किन्जेल त अब पद र सत्ता नछोड्ने थाहा उहाँले नि पाउनु होला जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त। अब बा 87 जनाको जम्बो टोली बोकेर चाइना जाँदै हुनुहुन्छ। अघि एउटाले के लेख्दै थियो भने 87 लाख जनतालाई चाहिँ विदेश लखट्ने अनि 87 जना बोकेर चाइनामा भिख माग्न जाने भन्दै हुनुहुन्थ्यो कि।
मैले भिख माग्नु पनि लाजै मर्नु, के माग्नु, कसै एउटा मर्यादा हिसाबले अनौपचारिक भने औपचारिक हिसाबले आउनुहोस्, के गरौँ, द्विपक्षीय सम्बन्ध गरौँ भन्ने भन्दा नि बोलाउन लाएर एम्बेसडरबाट बोलाइदिए हामी आउँछौँ भन्ने जस्तो एउटा तपाईँको आफ्नै तरिकाले गएर के गर्नु छ र? तपाईँ जम्मो टोली बोकेर गएर के गर्नु? तपाईँ 7 जना गएको भए नि त भइहाल्थ्यो नि, जानै पर्ने भए 87 जना बोक्नुपर्ने कुरो छ भने के छ र? यस्तो तपाईँ देश उसै तरी त्यहाँ ठाँ फेरि जम्बो टोली भन्ने, प्रधानमन्त्रीको टिम भन्ने, भ्रमण टोली भन्ने,
न झ्याप्पै बोकेर ल्याउने हो कि रेलै बोकेर ल्याउने हो के थाहा।
अब रेल त उसले दिए ल्याउने त हो नि, के बोक्नु भने अब दिने दाताले दिइराख्ने दिन्छु भनेकै छ नि होइन। मैले यो अब 55 अर्ब यताउति उसमा नलाग्नुहोस्, म यो 10 खर्ब दिन्छु, 12 खर्ब दिन्छु भनेकै थियो नि ऊ। अब चाइनाले पहिला पनि एमसिसीको विषयमा नदिन्छु भने त होइन, नगरिदिए पनि छैन। अब एउटा कुरो के चाहिँ हो भने मैले बुझेर आएदेखि चाहिँ तपाईँको चाइना, जापान, कोरियाहरूले पर्सेन्ट दिन्नन्, कामै दिन्छन्, आफै श्रम गर्छन्, आफ्नै मेन पावर ल्याउँछन्, सबै कुरा आफूले गरेर अब कम्प्लिट गरेर जान्छन्। अब इन्डियाको जस्तो अरू अरूको जस्तो बजेट दिने, तपाईँहरू जेसुकै गर्नुहोस् भन्ने नहुने भएको हुनाले त्यो कुरो नि अलिक सम्भव के होला। तर आम नेपाली जनतालाई विकासको लागि एउटा स्तर उन्नतिको लागि आजसम्म चाइनाले छिमेकी राष्ट्रले गर्नुपर्ने राम्रो भूमिका त चाइनाले गरेर आएको त तपाईँ हामीले देखेकै छ नि। उहाँहरूमा आएर मात्र गएर त ल्याउने होइन, उहाँहरू जाँदा त आउनुपर्ने पनि बरु रोकेर उतातिर फर्केला भन्ने पो डर भयो त। अब त
उतैतिर फर्केला भने रे।
दिन दिन लागेको बेला नि उहाँहरू गएर हाम्रो झाम गर्न जानुभयो भने उहाँहरूको विश्वास त कम भइसकेको छ, देश र जनताको लागि केही गरेको उहाँहरूले देखेको छैन। हेर्नुहोस्, अब यहाँ अलिकति कपलक्क खाउँला, केही गरौँला, अलिकति यसलाई ऋणको भार बोकाइदिएपछि अनि हाम्रो भागले कि ऋणतिर कि चाहिँ आदि तेरो राष्ट्रले भन्ने जस्तो एउटा पोलिसी भएकोले मात्र त्यही गर्ला, नत्र भनेदेखि चाइना जस्तो एउटा मित्र राष्ट्रमा तपाईँ भन्नु चाइनाले नै आजसम्म झिलिमिली गराएर यस्तो तपाईँको यी जाकेट, तपाईँको यो सारा फाइबरका सिरकहरूदेखि लिएर डसनाहरूदेखि लिएर हामीले झिलिमिली बनाएकै चाइनाले त हो नि। यति त सत्य त बोल्नु पऱ्यो नि त बाबु, होइन? त्यो त जनताको लागि र राष्ट्रको लागि गरिदिएको, नेताको लागि गरेर नेताले मागेर ल्याएर झोला ल्याएर घिच्याएर ल्याएको त व्यर्थै हो, यो म मान्न चाहन्न। हेर्नुहोस् यो कुनै पनि कुरो बरु आउने भन्दा उतै फर्केला मैले भनेको कारण नि त्यही भएर हो होइन। उहाँहरूले त आम नेपाली जनता एउटा निमुखा, सोझो, भद्र, इमान्दार भएको हुनाले यो आम छिमेकी राष्ट्रले एउटा अरूको भन्दा उहाँले राम्रो भूमिका खेलेको देखिएको हो। तर 87 जनाको टिम बोकेर जाने, भ्रमण जाने, 87 करोड खर्च गर्ने, 87 लाख रुपियाँ तपाईँ प्लेन भाडा तिरेर जानुभन्दा 7 जना गएको भए नि भइ नै हाल्थ्यो। हेर्नुहोस्, किन त्यहीँ जाने हो, प्लेन चढेर जाने हो, प्लेन चढेर फर्किने हो,
फेरि भत्ता पनि दिनु पर्यो, यो पनि दिनु पर्यो, ऊ पनि दिनु पर्यो, होइन? गाह्रो छ नि त फेरि।
अब प्लेन भत्ता नि दिनु पऱ्यो, होटल भाडा नि तिर्नु पऱ्यो, त्यसका अब तपाईँ भ्रमण दल भनिसकेपछि त्यसका अलिकति झिलिमिली अलिकति छुट्टै आइटमका हुन्छन् होइन। अब तिनीहरूलाई अलिकति केही घर श्रीमतीलाई यसो सारी चोलो किन्नेदेखि लिएर अलिकति गिफ्ट के के ल्याएको भन्ने जस्तो नि बनाउनै पर्ला, अलिअलि डलर सटाइ नि गर्नै पर्ला। त्यो कुराले धेरैले गर्दाखेरि यो तपाईँको जम्मो टोलीभन्दा पनि जहाँ महा जम्मो बनाएर तपाईँको राष्ट्रलाई जसरी हुन्छ स्तर उन्नतिमा लाने भने स्तर अब उँधो गतितिर लाउने मात्र यो भयो। हेर्नुहोस्, यसले केही अवसर राम्रो गरेको जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्,
अब ऋण लिने कि अनुदान लिने भन्ने विषयमा समझदारी भयो अरे, अब अनुदान मात्रै लिने होइन, अब के अनुदान चाहिँ के लिने रहेछन् त? खै यो जनतालाई त केही बताएनन् सर, के हो यस्तो?
होइन, बताउने गरी जान लागेकै होइन, बताउनु हुने गरी गएकै होइन, यो ल्याउने कुराको प्रश्न पारेर गएकै होइन। आजसम्म जनतालाई के चाहिँ जानकारी दिएर जनताले के चाहिँ उ गरेको छ र भने जनता त यो उसै जन्तु भएर यो राजनीतिक दलको पछि पछि लागेर हिँडेको त हो नि। 35-36 वर्षमा जनताले पाउनुपर्ने सुख सुविधा एउटा हक अधिकार तपाईँको हीन भएर बसेको जनता छ तपाईँको। हेर्नुहोस् होइन, राम्रो किसिमले तपाईँको एउटा के पाएको छ र आजसम्म के थाहा हुन्छ र भन्नु हुने खालको कुरा भए त हामी यो गर्न जान लागेका हौँ, सारा जनताको हाई हाई गरेर सबैलाई बाई बाई गरेर गइन्थ्यो नि होइन र? भन्नु हुन्न देशमा ल्याउने चिज अन्त लान लागेको चिज पो भन्नु नहुने हो त। अब के दिन जान लाग्यो के लिन जान लागेको कसैले भन्नु नहुने कुरामा अब भ्रमण भइराखेको छ आजसम्म। उहाँको मात्रै कुरा गरेन, आम 35 वर्ष अगाडिदेखिका जति पनि प्राइम मिनिस्टरहरू जहाँ जहाँ जानुहुन्छ त्यही एउटा आफ्नै टेन्डर हाल्न जाने जस्तो मात्रै अवस्था त देखिएको छ नि होइन। अब नयाँ कुरा केही भयो भने त्यतिखेर होला, नत्र भने जनतालाई र तपाईँ राष्ट्रका मान्छेहरूलाई एउटा भ्रमणमा यो पोलिसीको विषयमा हामी प्रस्ताव गर्न जान लागेका छौँ, हामीले अनुदानदेखि ऋणदेखि लिएर यो कुरा ल्याउन लागेका हौँ अहिले हाललाई भन्न सकिन्थ्यो नि होइन र? त्यो त भन्नै नसक्नु, भन्नै नभन्नुको कारणको त एउटा दालमा कुछ त काला है भने जस्तो त कुरा आउन सक्छ। हेर्नुहोस्, अब यो चाहिँ आजसम्म मैले कुनै विदेशबाट राम्रो हिसाबले आजसम्म केही ल्याएर नेपाली जनताले सुख सुविधा भोग गरेको मलाई थाहा छैन।
अब दुर्गा प्रसाईले त्यत्रो आरोप लगाउनु भयो होइन, प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्ब रुपियाँ कम्बोडियाको टेलिकममा लगानी छ भनेर उहाँले डकुमेन्ट ल्याउनु भयो। त्यो डकुमेन्ट चाहिँ फर्जी हो, मैले भेरिफाई नगरिकन देखाउनु मेरो गल्ती भयो, त्यो डकुमेन्ट फेक हो भनेर उनले प्रहरीमा बयान दिए भनेर अस्ति अस्ति केही मिडियाहरूले लेखे, ठुला भाइ मिडियाहरूले लेखे होइन। अब आज उहाँको तर्फबाट फेरि एउटा विज्ञप्ति जारी भएको छ। के लेख्नु भएको छ भने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म र मेरो र हाम्रो अभियानको तर्फबाट नमस्कार। अभियान र मेरो विषयमा अस्ति हिजो आज आफूलाई देशको पहरेदार ठान्ने केही मिसन मिडियाका सञ्चारकर्मीहरूले फैलाएको दुर्गा प्रसाईले कम्बोडियाको विषयमा माफी मागेको गल्ती भएको जस्ता कुरा र विदेशी डनसम्मको कुरा जोडेर नयाँ झुट मुद्दा तयार गर्ने अभिप्रायले सरकार अघि बढेको प्रष्ट भएको छ। सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा म अपिल गर्दछु कि यी सबै झुटा समाचारले भ्रमको खेती गरेर तस्करको गुलामी गर्नेहरूलाई गरेको हल्ला मात्र हो। मैले कहीँ कतै गल्ती भयो माफी पाऊँ भनेको छैन र कुनै डनसँग सम्बन्ध पनि छैन। सत्य भनेको सत्य हुन्छ। झुटा मुद्दा हालेर सर्वहारा वर्ग भुइँ मान्छेको आवाज बन्द गर्ने चेष्टा नगर्दा राम्रो, किनकि दुर्गा प्रसाई गीताको मार्गदर्शनमा हिँड्ने माता दुर्गाको भक्त हो। दुर्गा प्रसाई गल्दैन गल्दैन। यो व्यवस्था परिवर्तन गरेर विदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो देश फर्काउने वातावरण नभएसम्म दुर्गा प्रसाई थाक्दैन भन्ने कुरा बुझ्न आग्रह गर्दछु भनेर अब यो विज्ञप्ति जारी गर्नुभएको छ। सिग्नेचर त छैन, केन्द्रीय सचिवालय भनेर छापसहित आएको छ। के हो सर कुरा? अब यो प्रहरीमा दिएको बयान बाह्र भाइले कसरी थाहा पाउँछन्?
होइन, अब यहाँ तपाईँको अहिले 12 भाइ भन्ने कुरा आयो हेर्नुहोस् होइन। आखिरी मैले अब तपाईँको हिजोदेखि कुरा गर्नु भने पारसलाईदेखि लिएर सारालाई बेमानी बनाएर हिजो तपाईँको मिडिया भन्ने जति अहिले 12 भाइ भन्ने रवि लामिछानेले एउटा नाम राखेर पुष्टि भएको हो, नत्र अहिले ठुला मिडिया मात्रै भनिन्थे। ठुलो मिडियाका व्यक्तिहरू हामीले सबै चिनेको पनि छ। तर आजसम्म जो सत्ता छ, जो पावरमा छ, जो शक्ति छ, जो देशलाई तहस नहस बनाउँछ त्यो 12 भाइ भन्ने मिडिया चाहिँ उतै मात्रै लागेको मैले देखेको छु। हेर्नुहोस्, अब अहिले आएर तपाईँको राम्रो कुरा तपाईँले गर्नुभयो। दुर्गा प्रसाईलाई एउटा दुर्गाका उपासक पनि हुन्, भक्त पनि हुन्, उनका सम्पूर्ण कुरा आजसम्म सबै कुरा सत्य तथ्य यथार्थ भएर गएका हामीले देखेका पनि छौँ। म स्वतन्त्र रूपले बोलेर हिँड्ने व्यक्ति हुँ, मैले कसैलाई आरोप प्रत्यारोप लाउन्न, कोही मेरो आफ्नो पराई हुँदैन। उहाँले के भनेको छ भने मेरो हजुरबाउले मैले यति बोलेर यो प्रेस मिट गरेर यो पत्रकार सम्मेलन गर्ने बित्तिकै मलाई भोलि हजुरबाउले पक्रिन्छन्, यो ढुक्क भएर तपाईँहरू सुन्नुहोस्। तर कुनै कुरा तपाईँहरूले पिर मान्न पर्दैन, यसमा कुनै ऊ पनि छैन। तपाईँको रोनासदेखि लिएर सारामा लगेर तपाईँको सिग्नेचरदेखि लिएर सही छापदेखि लिएर बुद्धिजीवी साराले चेकै गराएर गरे पनि यो कुरामा केही फरक पर्नेवाला छैन, म विचलित हुनेवाला छैन। मेरो आमाको कसम मैले खाएको छु, आमाले आशीर्वाद दिएर आएको, यसमा तपाईँहरूले अन्यथा मान्न पर्दैन। मलाई पक्राउ जरुर गर्छन्, तपाईँहरू आत्तिनु पर्दैन त उहाँले पहिले भनेको थियो।
त्यही त। अब रवि लामिछानेको चेक अहिले यहाँ फेक हो भनेर पनि आइरहेछ। अब रवि लामिछाने झस्किए, प्रहरीलाई यस्तो यस्तो बयान दिए, त्यो सबै कुरा बार बार मिडियामा कसरी आउँछ सर? म छक्क पर्छु क्या। प्रहरीमा पनि अनि दुर्गा प्रसाईले माफी मागे भन्ने कुरा मिडियामा कसरी आउँछ? प्रहरीलाई दिएको बयान त गोप्य कोठामा गोप्य तरिकाले दिएको हुन्छ होला कि त्यो प्रहरी कान्तिपुरको पनि तलब खान्छ?
होइन, प्रहरी कान्तिपुरको तलब खाने भन्दा पनि तपाईँको बाहिर बाहिर ठुला मिडियाका सुलसुले भित्री सुलसुले जहाँ पनि छन्
कसरी हुन्छ भने सर, त्यो प्रहरी तपाईँ र मलाई प्रहरीमा त्यहाँ बयान ल्याएर ठाउँमा छिर्निदिन्छ?
हेर्नुहोस् त त्यही त भनेको तपाईँलाई अब अहिले प्रहरीले बयान गरे लिकआउट गरे भनेर तपाईँलाई भन्नुभन्दा नि सुलसुले भनेपछि सकेन। एउटा न एउटा सुलसुले भएको नाताले उहाँहरूलाई आउँछ। किन भन्दाखेरि उहाँहरूको सबलाई डरै छ, उहाँहरू भने सबैको मान्छे हो, उहाँहरूलाई भने सर्वले सिरोपरि गरेर राख्नु भएको छ हो, त्यो फरकै परेन, उहाँहरूले जे बोल्दै नि भएको छ।
देश चलाउनु चाहिँ 12 भाइले रहेछ
अब तपाईँको ठिकै छ नि त भने अब रवि लामिछानेको चेक तपाईँको दुनियाँ कुरा गरेर तपाईँको अब उहाँलाई डुप्लिकेट भनेर जुन गरेर आजसम्म उहाँलाई के नै पुष्टि गर्न नसकेको भने डुलै मात्रै रहने, घुमाइ मात्रै रहने। यो नेपाली जनताले सधैँ यतिकै पत्याइरहन्छन्, हो हो भनिरहेछन्, भन्ठाने हो कि यो त अवस्था व्यवस्था स्थिति परिस्थिति यो सबै सुध्रिने होइन, उध्रिन्छ बाबु। तपाईँ ढुक्क भएर हेर्नुहोस्, उहाँहरू आफ्नो मग्नमस्तमै यो जम्मू टेल गरेर तपाईँको विश्व नै घुमे पनि अब नेपालमा यस्तै यो अवस्था रहिरहने स्थिति छैन। तपाईँको हेर्नुहोस्, किन भन्दाखेरि जसले सत्य बोलेर दिनदुखी भुइँ मान्छेदेखि लिएर अन्याय अत्याचार भ्रष्टाचारको आवाज कसैले नउठाएको आवाज जसले उठाउँछ त्यो व्यक्तिलाई अहिले जनताले समर्थन गर्छ, साथ दिन्छ, सपोर्ट गर्छ। अब उहाँहरू चाहिँ आफ्नो मग्न मस्तीमा भएको छ। हुन त हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि भएको हो यो होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के भने जहाँबाट पनि उहाँहरूलाई खबर आउँछ भने तपाईँ ढुक्क हुनुहोस्, हेर्नुहोस् आउँछ उहाँहरू
जहाँबाट पनि होइन, तर कसरी आउँछ त? प्रहरीलाई भनेको कुरा कसरी आउँछ? कथा जसरी आउँछ क्या आउनु पनि फेरि।
होइन, आयो त्यसै गरी आइराखेको छ। अब यो यसै गरी आयो भनेर तपाईँलाई भन्नुभन्दा नि सुलसुले भनेपछि तपाईँ मान्नुहोस् न, सुलसुले भनेको जानी छिर्छ होइन, भित्तोको नि कान हुन्छ भने तपाईँले कहीँ कहीँ सुन्नु भएको छ नि बाबु होइन। एक गोप्य कुरा त कहिले काहीँ भित्तोको नि कान हुन्छ है मराओ भन्थ्यो नि त होइन। यो भित्तोको नि कान हुन्छ कि उहाँहरूको सबैको, उहाँहरूको कान भित्तो भित्तो गोप्य गोप्य जहाँ पनि सुरुङभित्र नि पुग्छ। त्यसो भएको हुनाले उहाँहरूलाई सबै कुरा आउँछ। तर जेसुकै होस्, एउटा कुरामा रिस उठ्यो, एउटा कुरामा मन परेन, एउटा कुरा उहाँले केही कुरा उहाँहरूलाई अलिकति केही पुष्टि गरिदिनु भयो भनेर खेदो खनेर तपाईँको बासै उठाएर जिन्दगी लाइफै ड्यामेज बनाउनुपर्छ भन्ने कुरा त कुनै ग्यारेन्टी छैन नि त। चित्त त एउटा कुरा दुखे होला, 99 त बाँकी छ नि, 99 नै पनि सबै लागेको कारण के त?
रवि लामिछानेको चाहिँ लाइफै ड्यामेज गराउने भयो नि त।
उहाँहरूले सक्ने जति उहाँलाई कुनै पनि उत्रिन नदिने, तपाईँको खत्तमै बनाइदिने, अब चुनावमा भागै लिन नपाउने बनाउने रे। लौ त के छ, एउटा नेपाली नागरिकको एउटा उहाँहरूको जति अधिकार छ उसको नि त छ नि। मैले रवि लामिछानेको मात्रै एउटा सपोर्ट गरेको होइन बाबु, होइन।
फेरि कर्तव्य ज्यान मुद्दाकोले फेरि भाग लिएर मन्त्री नै खान पाउँदो रहेछन्। कर्तव्य ज्यान मुद्दा चलिरहेको दीपक मनाङ्गेले त भाग लिएर जितेर मन्त्री खायो त होइन?
अब उहाँहरूलाई मन परुन्जेल जे पनि हुन्छ नि, यहाँ ढाकछोप पनि हुन्छ। तितेपाते मन्त्री र वन फाँड्ने मन्त्री म खान्न, 3 करोड र 2 करोडमा मन्त्री टेन्डर हालिन्छ भनेपछि न उहाँको फेरि यो मुद्दा अगाडि बढायो हो नि, नत्र त्यतिखेर यो रियालिटी कुरा चाहिँ यो हो हेर्नुहोस् बाबु, नत्र त्यति नभने भएदेखि दीपक मनाङ्गेलाई अहिले त्यो जेल आउनु पर्ने थिएन।
त्यो मन्त्री खान्न भनेर मन्त्री बेच्छु भन्दाखेरि चाहिँ
तितेपाते फाँड्ने मन्त्री यो वन मन्त्री म खान्न भनेर र 2 करोड र तपाईँको 3 करोडमा बिक्रीमा छ मन्त्री, नेपाली काङ्ग्रेसको 3 करोड एमालेको 2 करोड, यसरी भन्नाले चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो परेको हुनाले उहाँ अहिले कारागास बस्नु परेको अवस्था यस्तो छ हेर्नुहोस् यहाँ। अब उहाँहरूको गुणगान गाइदिएर उहाँहरूले गरे जे पनि हो भन्नेलाई चाहिँ हाई हाई नै हुन्छ, तपाईँको मजासँग खान पाइन्छ, दुन्ने दिवाना गर्नु नि पाइएला, तर कतिन्जेल खाइएला। हेर्नुहोस्, अर्काको रगत पसिना यत्र नेपाली जनतालाई रुवाएर अन्याय अत्याचार पारेर यत्र भविष्य लास्ट बनाएर यत्र विदेशीका तपाईँ यत्र संसारलाई तितर बितर बनाएर आफ्नो राष्ट्रदेखि लिएर सारा टेन्डर हालेर खाएर कल कारखानादेखि लिएर काहीँ केही बाँकी छैन। के हुन्छ हेर्नुहोस्, मान्छेले आफ्नो राष्ट्रको लागि कत्रो कत्रो लड्छ। उही त्यही अब अहिले भर्खर अमेरिकामा अब सुन्दैछौँ, आप्रवासी जति सबै उसले विदाई गर्दैछन्, करोडौँ म पठाउँछु भन्दैछन्। राष्ट्रको लागि एउटा सपुत भनेको कुरा, उसको लागि भनेको कुरा त यस्ता यस्ता व्यक्ति जन्मिन्छन्। अब हाम्रो चाहिँ कस्तो भने सपुत नभइकन कुपुत चाहिँ भएको जस्तो अवस्था आउनु लाग्यो यो।
अब के हामी पनि विदेशै लाग्ने हो कि क्या काका?
म त जानु पाए जान्थेँ, मेरो उमेरले हुँदैन नि भन्छन्, उमेर कि मिलाउनु पाए भने हुन्थ्यो। अब कृत्य अहिलेसम्म आफूले गरेको छैन फेरि होइन, हामीले गर्दा त आज भोलि कृत्यमा परिन्छ फेरि होइन। कसैले लगेर ढाकेर बोलाउने मान्छे भयो भने म गएर बस्थेँ बरु विदेशतिरै, म त आनन्द हुन्थ्यो।
कुनै मन्त्रीलाई भन्ने बरु मन्त्री लगेर बेचिदिन्थ्यो कि, कुनै मन्त्री लगेर बेच्दै नै हुन्थ्यो नि हामीलाई नि।
हजुर, अनि लगेर मन्त्रीले बेच्दियो त हुन्थ्यो, कामकाज गर्ने गरी बेच्दियो नि हुन्थ्यो, जीवनै फेरि ड्यामेज हुने गरी बेच्देलान् जस्ता पनि छन्,
अब हेर्नु न त्यहाँ अब बेचिनेहरू चाहिँ माथि मुद्दा चलिरहेछ,
चलिरहेको छ।
बेच्ने मन्त्री हाँस्दै हाँस्दै घर हिँड्छ।
गर्ने हिसाबले त बेच्ने जति बेचिया बेचिए भइगयो नि भने यहाँ त केही नि केही, त्यो बेच्नेलाई त केही नि केही। त्यो तपाईँको अहिले त राम्रोसँग भन्ने हो भने हेर्नुहोस्, हिजो राम्रोसँग अहिले तपाईँले कुरा उठाउनु भयो, हिजो जेल पर्दा लाज हुन्थ्यो, हेर्नुहोस् जेल परेर चाहिँ अब अहिले जेल नपरेको मान्छे नेतै हुन्न भन्छन्। जेल पर्नु पऱ्यो, कुनै न कुनै बिगो गर्नु पऱ्यो, अभियोग गर्नु पऱ्यो होइन, लाज घिन शरम पचाउनु पऱ्यो, अहिले जुत्ता माला र अहिले फुलको माला लाउने तयारी हुनु पऱ्यो। त्यस्तो अवस्थाका मान्छे नेता हुने हो। अहिले नेताको जस्तो व्यवस्था राम्रो हाम्रो देशमा जति अन्त काहीँ पनि छैन। अन्त लाज हुन्छ, अन्त मर्यादा हुन्छ, कदर हुन्छ, एउटा पदी यो दायित्व हुन्छ। अब यहाँ जे बोले नि भएको छ, जे गरे नि भएको छ, जनताले टाली ठोक्दैकै छन्, उहाँहरू मजासँग हिँड्नु भएकै छ। सुरक्षा निकायदेखि लिएर साराले उहाँहरू सपोर्ट गरेकै छ। हिँड्दा डुल्दा तपाईँ 4वटा 5वटा गाडी पछौरा च्याच्यारा चुची भएकै छ। अनि उहाँहरूलाई के को डर छ, के को अनुशासन छ, के कानुन छ होइन? न रीति न थिति, हेर्नु न स्थिति न परिस्थिति के छ र तपाईँको? अब थितिको शासन भन्नुहुन्छ भने विथिति भएको अब अहिले 35 वर्ष मैले थाहा पाइसकेको छु, कहिले हुन्छ थिति? अब न्यायको कुरा गर्नुहुन्छ भने अन्याय भएकै 35 वर्ष भइसक्यो। हेर्नुहोस्, त्यही भएर हामीले केटकेटीमा सुनेको थियो राजा नभएको मुलुक हो र यो भनेर बुढापाकाले 50 सालतिर गाउँघरमा भन्थ्यो। अहिले हामीले प्रष्ट देखेका छौँ।
यो क्या सतीले सरापेको देश भने त साँच्चीकै हो कि क्या है? देशको भलो गर्नेहरूको कसैको राम्रो नहुने क्या। अब रविले अलिअलि केही गर्न खोजेको थिए, उनलाई यसरी सिद्ध्याए। अब महावीर पुनले कति कति गरिरहेछन्, उनलाई चाहिँ के भन्छ, के ठगेर जाँड बनाइस् भनेर लेख्छन् होइन।
त्यही त हो त।
अब तपाईँको सन्दुक रोहितको खै अहिलेसम्म तपाईँको भनौँ न एउटा ऊ गर्दैन, अहिलेसम्म उनको चाहिँ कन्ट्रोभर्सी आएको छैन बरु। अब अनुराधा कोइरालालाई मान्छेले अनेक थरी भने केही समय अगाडि, अहिले अब गिबिना मगरलाई हेर्नुहोस् त कस्तो वज्रपात पर्यो। भगवान्
उनलाई गिबिना मगरलाई वज्रपात पऱ्यो बिचरा हो।
पनि कस्तो अन्यायी हुँदो रहेछ क्या यार। ठ्याक्क भगवान् छन् जस्तो नि लाग्न छोड्यो हौ मलाई त।
भगवान् अब होइन, यो आपत र विपद यो स्थिति अलिकति अपराधीले चाहिँ सान्त्वना दिएर अपराधी माथितिर लागेको देख्दा त भगवान् पनि हुनुहुन्न कि होइन?
बिहा गरे जम्मा 8 दिन भएको अरे होइन, आमा एक्सिडेन्टमा त्यसरी बित्नुभयो, भाइले आत्महत्या गर्नुभयो।
हो त,
हेर्नुहोस् त त्यो चेलीलाई कस्तो वज्रपात।
वज्रपातै भयो नि, हप्ता दिन मात्रै भयो होइन। कोलाहल बिचरा यो दैवले पनि के गरे होला जस्तो चाहिँ लाग्छ। तर एउटा कुरा के रहेछ भन्दा भने हिजोको लेखान्तर भन्छन् यो अब भन्नलाई चाहिँ होइन, आज अहिले हामीले गरेका कर्म अर्को जुनीमा भोग्ने, हिजो गरेको कर्मले यो जुनीमा भोगेका हामीले भन्ने कुरा चाहिँ गर्छन् होइन। त्यही भएर त बाँचुन्जेल राम्रो गर्नुपर्छ भन्ने कुरा त होला। तर अब एक दिन होला, एक दिन एउटा कुरा त तपाईँको जस्तै सुकै भए पनि ए बाबा भगवान्ले नि हिजै तोक्ला आदेश गरिसकेका हुन्छ। हेर्नुहोस्, छैटौँको दिनले सबै कुरा लेखिसकेकै हुन्छ,
त्यसो भए त केही नगरिकन बसी भइहाल्यो नि त, नेताहरूलाई पनि गाली नगरिकन बसी भइहाल्यो नि, छैटौँ दिनमा सबै लेखाएको छ भने त तिनीहरूलाई यही लुट्न भनेर लेखा त होला भगवान्हरूले, लुटिरहेको छन् त के भयो, किन कराउनु त, किन चिच्याउनु त?
अनि सबै लेखे होइन, होइन त्यही होइन त्यही भनेर लेख्या त भन्नु पर्यो। त्यसरी त्यो तपाईँको लुट्न चुट्नु भने चाहिँ मैले भने भवितव्य, एक्सिडेन्ट, यसरी मृत्यु हुने, यस्तो प्रगति हुने भन्ने चाहिँ हिजो लेखिएको हुन्छ। भ्रष्टाचार गर्नु, जनतालाई रुवाएर खानु, झुटा कुरा बोल्नु, अपराध गर्नु, ज्यान मार्नु, हत्या हिंसा गर्नु भनेर त हिजो लेखिया छैन नि। त्यो त मतीले गरेको कुरा नि, त्यो त अहिले जे गरे नि हुने भनेर उर्लेर गरे पनि कुरा हो नि। न त त्यसमा अनुशासन छ, कानुन छ, मर्यादा थियो, राष्ट्रमा त सबै कुरा हुन्छन् नि। अब हिजो अहिले त पो यहाँ तपाईँको अब भत्किया घरको जताततै दैलो भएर फेरि भएको त के छ र मर्यादा? नत्र जति ठुलो मान्छे भए त्यति लाज हुन्छ भन्थे पञ्चायतको पाला। जसै बोल्नुहुन्छ दौरा सुरुवाल कोट लाएर हिँड्ने बेजुत हुन्न, जे नि बोल्नु पाइन्छ भन्ने कुरा गर्थे हामीले सुन्दाखेरि। अब अहिले जे नि बोल्ने मान्छे नै सबै अग्र स्थानमा पुगेको छ, भएकै छ। अब यही स्थिति सबले पचाएकै पनि छ। त्यो स्थिति सधैँ नरहला। हेर्नुहोस्, किनभनेदेखि दैव त एक दिन सबैतिर घुम्नुहुन्छ। यत्रो सूर्यनारायण पनि यो तपाईँको मलमूत्र सुकाएर हामीले सुकाएको लुगा सुकाउनु मात्रै त लागे होइन। हेर्नुहोस्, न्याय अन्याय त एक दिन सुनि, यो कसैको पावर र कसैको तेजले कसैको शक्तिले घुमेको होइन। हेर्नुहोस्, एउटा सत्यनारायण भगवान्, एउटा नवनारायण भगवान्को कृपाले एक दिन न एक दिन अन्याय अत्याचार यत्र सारा जनतालाई च्याच्यार चुची पारेर त लाग्ला
होइन, गिबिना मगरले त त्यो त्यत्रो गरिब दुखीहरूलाई कति सहयोग गर्नुभएको थियो हेर्नु त, उनीहरूको मुहारमा हाँसो ल्याउनको लागि होइन, उहाँले भलै टिकटक भिडियो बनाएर होस् के के गरेर होस् सहयोग गरिरहनु भएको थियो उहाँले के। अनि उहाँमाथि यस्तो वज्रपात त भगवान्ले त अलिकति हेर्नुपर्छ नि है।
होइन। अब यो त्यही त यो निर्दयी चाहिँ भगवान् पनि निर्दयी जस्तो लाग्छ यस्तो अवस्थामा होइन। किनभने भगवान्ले त अलि राम्रा भलो गर्ने, सबको हित गर्ने मान्छेलाई अलि उच्च लेभलमा पुर्याउनु पर्ने, भगवान्ले नि साथ दिनुपर्ने। यो अपराधीहरू चाहिँ हिँड्या ठाँ पुग्लु पुग्लु मर्नुपर्ने। हेर्नुहोस्, केही न केही बरु जे भएर पनि हुनुपर्ने, त्यो चाहिँ हुँदैन फेरि। अब जो अपराध गर्छ त्यसलाई फुलमाला लाग्छन्, सबले मान मान्यता नि गरेका छन्। जसले सबैको भलो चिताउँछ त्यसलाई कसैले देखिसक्दैनन्। अब भगवान् पनि त्यही माथि लाग्ने भन्दाखेरि मन चाहिँ किन्न चाहिँ हुन्छ बाबु। तर अब परन्तु भन्ने कुरा अब हिजोकै भागबाटै भन्नु भएर आउने हो भन्ने सुन्ने चाहिँ छु मैले होइन। यस्तो कुराले त हामीलाई पनि तपाईँको दिक्कत त कति लागेको छ, कति लागेको छ नि। सतीले सरापे मुलुक भन्नु, सतीले सत्य गर्ने जतिलाई आफूसँग आजसँग कहिले भलो नहुनु, कसैले राम्रो नभन्नु होइन, अर्काले जे लगाइदियो अरूले त्यही पत्याएर हिँड्नु, यस्तो कुराले चाहिँ चित्त चाहिँ दुख्छ। अब चित्त मात्रै दुखाएर नि के गर्नु, भाग भागमा त्यस्तै रहेछ, अब फेरि देखा जाएगा भन्नेतिर लाग्नुपर्छ।
त्यही त होइन, देशको भलो गर्नेहरूलाई चाहिँ भलै नहुने रहेछ कि यो देशमा।
भलो गर्नेलाई कसैले पनि भलो हुनु भयो। त्यही भएर सतीले सरापे भने त्यही त हो नि, कुरो बुझ्नु भएन। भलो गरेर सत्य गरेर 32 वर्ष शासन चलाएर राम्रो गर्दा पनि तपाईँको अकाला आत्महत्या गरेर मर्नुपर्ने अवस्था भएको हुनाले आवेशमा आएर यहाँ सत्य गर्ने कसैलाई पनि नहोस् भनेर सरापिया हुनाले सत्य गर्ने जतिले यहाँ हुँदै हुँदैन।
हामीलाई पनि केही हुने हो भने तपाईँ र मैले पनि सत्य अलिकति छोडेर टेढामेढा गरियो भने केही कुरा होला होइन, सत्यमै लाग्दाखेरि नहोला। तर अब भनेर के गरौँ, 50-55 वर्षसम्म उमेरसम्म तपाईँ आज एक शब्द झुट बोलेको छैन, आफ्नो कर्मनिष्ठा छोडेको छैन, आफ्नो सनातनी धर्म पूर्वजहरूले राखेका आफ्नो विरासतहरू छोडेका छैन, छोड्नेवाला पनि छैनौँ होइन। चाहे मर्नै परोस्, चाहे अकालमा मर्नु परोस्, चाहे काल पुगेर मर्नु परोस्, आफूलाई चाहिँ छोडिन्न। हेर्नुहोस्, अब तपाईँ 55 भने त 50बाट नि माथितिर लाग्यो नि त होइन, अब 50भन्दा उतै बढी भइसक्यो। त्यसो भएर हामीले चाहिँ गर्न सकिन्न। तर अब यसमा पनि एक दिन न एक दिन भगवानको कृपा हुन्छ, निर्णय हुन्छ, अपराधीलाई एक दिन न एक दिन सजाय हुन्छ, अर्कालाई रुवाउनेले भोलि रुनुपर्छ भनेर भनेकै छ। अहिले तपाईँलाई एउटा प्रसङ्गको कुरा के भने, हाम्रा अत्यन्त एउटा कष्ट जिन्दगी बिताएर पनि फेरि बाचिका भएर एउटा आएको एउटा पण्डित अहिले हाम्रो उसले राधिका दासीले सबलाई अलिकति गाउँका चेली बेटी दिन दुखीदेखि लिएर सबलाई बुझ्ने गरी उहाँले बताउनुहुन्छ नि होइन, किनभने एउटा बताउनुहुन्छ नि पालोको पैँचो, एक दिन अर्कालाई रुवाउने मान्छेले एक दिन आफू पनि रुनुपर्छ, त्यो तयारी भएर बस्नु होला
बताउनु त हुँदो रहेछ। फेरि यो भागवत वाचिकाहरूको पनि अचम्म रहेछ सर। भारतमा हुँदो रहेछ कि एकजना जया किशोरी भन्ने, उहाँलाई क्रिस्चियन डियोरले कोही ब्रान्ड मन पर्दो रहेछ, क्रिस्चियन डियोरकै ब्रान्ड अल्टर गरेर चाहिँ उहाँले बोक्नु भएको रहेछ। त्यो पनि फेरि छालाको। मर्सिडिज चढ्नु हुँदो रहेछ 4 करोड भारूको, त्यहाँ पनि छालाको लेदर सिट भएको चाहिँ मर्सिडिज चढ्नु हुँदो रहेछ। सल पनि कुन कम्पनीको पो हो, गुचीको हो क्या अरे, गुचीको हो कि अर्को के को हो, सल पनि त्यस्तो ब्रान्डेड ब्रान्डेड पो हुँदो रहेछ त उहाँहरूको त। आमामा लाइफ स्टाइल त कडा रहेछ नि त।
होइन। अब तपाईँको यस्तो
हाम्रो यहाँ हाम्रो चेली के एकजना हुनुहुन्थ्यो नि अस्ति आउने चेली के अरे, हाम्रो त्यो भागवत वाचिका हुनुहुन्थ्यो नि भारतबाट आउनुभएको, हाम्रो मनन देवपुरको प्रतिभा के देवी प्रतिभा, उहाँले पनि क्रिस्चियन डियोरको सल ओढ्नु भएको थियो, त्यति बेला निकै आलोचना भएको थियो।
त्यो अहिले देवी प्रतिभा हजुर
तर भागवत वाचिकाहरूमा पनि कम्पिटिसन रहेछ क्या, कसले चाहिँ ब्रान्डेड चढ्ने, कसले चाहिँ महँगो गाडी चढ्ने होइन, कसले चाहिँ ल्याभिस लाइफ बिताउने भन्ने हुँदो रहेछ कि है। बाहिर अर्कालाई कथा सुनायो मक्ख पारिदियो,
होइन,
सन्यासी भनेको छ होइन, संसारको सबभन्दा बेस्ट बेस्ट ब्रान्ड चाहिने, म आइफोन चाहिँ तपाईँको एभ्री इयर अपडेटेड आइफोन चाहिने कि, जिन्दगीमा 8 वर्ष भयो सर यही थोत्रो फोन चलाएर हिँडेँ, अहिले चाहिँ एउटा फोन परिवर्तन गर्न सकेको छैन होइन।
होइन त्यो हो, तपाईँले भनेको कुरा ठिक हो
जस भागवत भनेर अरूलाई कथा सुनाउने, मन्त्रमुग्ध पार्ने अनि आफ्नो जिन्दगी चाहिँ मजाले बनाउने रहेछन् कि कतिपय मान्छेहरू।
होइन।
मैले फेरि यो सन्दर्भ तपाईँले जोडेको हाम्रो राधिका दासीलाई चाहिँ भनिनँ है, फेरि उहाँको विषयमा त केही कुरा आएको छैन, अलिअलि मात्रै हो।
होइन, उहाँले भन्नु खोज्नु, तपाईँले भन्नु खोज्नु भयो होइन। हेर्नुहोस्, बिहान मात्रै पनि मैले भनेको थिएँ, हामी सबैले सिकाउन जान्ने, आफू नजान्ने, सबैले बताइदिने, आफू नगरिदिने होइन। सबै तपाईँ कथावाचक जस्तो बिहान पनि मैले भनेको हुँ क्या, हाम्रो एउटा त्यो चलनै भयो। अर्को कुरा चाहिँ के त भन्नु होला भन्दाखेरि, अब कथावाचकहरूले एउटा धार्मिक आस्था अनुसार भक्तहरू आफ्नो शुभचिन्तकहरू खुसी बनाएर लिने भए, हाम्रो आफ्नो देशमा चलाएर यत्रो राज्य चलाएर यत्रो जनतालाई तपाईँहरूलाई हजुर
खुसी बनाएर होइन रहेछ, रेट हुँदो रहेछ, रेटै हुँदो रहेछ, फिक्स रेट छ अरे जया किशोरीको त। वेबसाइटमा जानुहोस्, कन्ट्याक्ट गर्नुहोस्, फिक्स रेट छ, तपाईँलाई जति भन्ने हो अरूलाई पनि त्यति भन्ने हो, फिक्स रेट रे।
त त्यही त त्यो भयो, उनीहरूले त खुसी बनाएर लिने भयो होइन। अब यहाँ तपाईँको राजनीति गरेर देशमा आएर जनतालाई यो गर्छौँ ऊ गर्छौँ भन्ने मान्छेको त भ्रष्टाचारको त तपाईँको कम्पिटिसनमा तपाईँको स्पिड चलेकै छ, तैँले कति गर्ने मैले कति गर्ने भन्ने भएको छ।
त्यो पनि खुसी बनाएर ल्यायो हो नि सर, जनतालाई खुसी बनाएर मासु भात खानिदिएर होइन, एक छाक र एक टुवा खानिदिएर खुसी भएर आफ्नै होस हवासमा आफैले छाप हानेर जिताएको त हो नि नेतालाई न।
त्यो त हो, त्यो अर्काले हान्ने छाप होइन नि, हो त्यो कुर्सी नै बनाएको
अनि खुसी बनाएर त हो नि, त्यो त तपाईँको सर्टेन मान्छेलाई मात्रै खुसी बनाएको हो, त्यत्रो गाउँ निर्वाचन क्षेत्रको सबै मान्छेलाई खुसी बनाएर जितायो,
हो सबैलाई भने तपाईँको ओलो सबैलाई गराएको हो। तर कुरो के भनेदेखि खुसी बनाएरै तपाईँको हाँसी खुसी साथै लिएको हुनाले उहाँहरूलाई पाप लाग्दैन।
जस खुसी बनाएर जित्ने रहेछ, लुट्ने रहेछ।
तर के भन्दाखेरि खुसी सुन्नु न, खुसी कति दिन बनाउनु भयो भने 2 दिन र मतदानको त्यो तपाईँको भोट चाहिने जेलसँग गराउनु भयो तपाईँको, अनि यत्र 5औँ वर्ष त रुवाएर खाएको पनि त रुनु त पर्ला एक दिन, त्यसको त ऊ त होला।
नेतालाई पनि कहाँ लाग्छ त?
तपाईँको हँसाउने भए सधैँ हँसाउनु पऱ्यो, एक छाका मात्रै हँसाएको कुरा त अनि रुनीलाई पनि थाहा हुन्छ, रुवाउनेलाई पनि थाहा त होला नि। हुन त उहाँले खुसी साथ बनाएर खुसी बनाएरै लिएको हो, तपाईँले बोलेको कुरा जायज हो। तर एक दिन दुई दिन खुसी भएर अनि तपाईँको 5 वर्ष 10 वर्ष आजीवन रुवाएर राष्ट्रमा तपाईँको बस्ने नहुन सक्ने अब अप्ठ्यारो स्थिति ल्याएको कुरा चाहिँ अनि रुवाउने र रुने त दिन आउँछ। मैले चाहिँ त्यो भन्न खोजेको हो, लिनु त खुसीले लिएकै हो होइन। अब चाहिँ त्यति साह्रो नहोला कि भन्ने अब आश गरौँ, भर नपरौँ भन्नेतिर जाउँ भन्ने जस्तो लागेको छ।
ल ठिकै छ काका, जाउँ बरु त्यो पाइलट बाबाको डाँडातिर बसेर ल्यापटप चलाउँ, ल्यापटप पनि बिग्रिया पो छ त हो।
अब के गरौँ, ल्यापटप बिक्री बनाउनु पर्यो, अब अरू अरूको जस्तो उपहार आउँदैन त होइन।
ल ल काका, thank you तपाईँलाई।
कि किर्तिपुर जाने त?
किर्तिपुर चाहिँ अब जानुपर्छ, तर 6-7 वर्षपछि भनेको छ, 6-7 वर्षपछि नै जाउँ।
6-7 वर्ष होइन, हामीले सुनेका थियौँ भनेर चुनाव सके 2-4 दिनपछि कागभति जाउँ न।
ल, एक दिन किर्तिपुरकै डाँडामा बसेर अन्तर्वार्ता गरौँ नि त होइन?
गगन थापाले मिलाउनुहुन्छ कि? हस्।
ल, thank you.
हस् हस्, ल।